नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म केशवराज विष्ट। निर्वाचन लोकतन्त्रको आधार हो, मेरुदण्ड हो। निर्वाचनले देशको लोकतन्त्रलाई समृद्ध र बलियो बनाउँछ। जनतालाई पनि निर्वाचन मार्फत आफ्नो मताधिकार प्रयोग गरेर योग्य र सक्षम उम्मेदवार चयन गर्ने र त्यसमार्फत देशको नीति र शासन सत्ता सञ्चालन गर्ने आधारको मुख्य मापदण्ड निर्वाचन हो। आवधिक निर्वाचनले लोकतन्त्र समृद्ध र बलियो बनाउँछ। देश निर्वाचनमय भएको छ। निर्वाचन आयोगले आफ्नो सारा ध्यान चाहिँ निर्वाचन सम्पन्न गर्न केन्द्रित गरेको छ र सम्पूर्ण तयारी पनि पुरा गरिसकेको छ। यही सन्दर्भमा आगामी फाउन गते 21 गते हुने निर्वाचन के कसरी अगाडि बढ्छ, निर्वाचनको प्राथमिकताहरू के हुन् र त्यसका के कस्ता गतिविधिहरू अब बाँकी छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरसँग। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो निर्वाचन आयोग यहाँ चाहिँ दोस्रो निर्वाचन गराउँदै हुनुहुन्छ खासमा भन्ने भने यो निर्वाचन आयुक्तको रूपमा रहँदा यहाँको त्यहाँको मुख्य मुख्य जिम्मेवारी र भूमिका केमा हेर्नु भएको छ अहिले?
हामी कहाँ अहिले हामी मौजुदा तीनवटा हामी आयुक्तहरू छौँ। दुईटा अहिले पनि संविधान अनुसार पाँचवटा हुनुपर्नेमा दुईटा अहिले पनि रिक्त रहेको छ र तिनैजनाको आआफ्नै कार्यको विभाजन गरिएको हुन्छ, जसमध्ये मलाई चाहिँ सबभन्दा मतदाता शिक्षा एउटा, अर्को सञ्चारको क्षेत्र हेर्छु मैले, त्यस्तै आइटीको प्रविधिको क्षेत्रको पनि मैले हेर्छु, अनि समन्वय सहकार्य अन्तर्सम्बन्धका कुराहरू मैले हेर्छु भने यो जेसी लैङ्गिक समानताको कुराहरू पनि मैले हेर्ने गरेको छु।
ओके, यही सन्दर्भमा यहाँले भन्दा निर्वाचन आयोगको समग्र तयारी अहिले कुन चरणमा पुगेको छ?
एकदम राम्रो प्रश्न यहाँले सोध्नुभयो। आम नागरिक, आम मतदाता, आम जनताले पनि यो विषयमा के भइरहेको छ भन्ने चासो पनि रहेको बेला अहिले हामीले निर्वाचन आयोगले अब आजदेखिबाट लगभग लगभग 29 दिन अथवा चाहिँ आजको दिन त ढलिसक्यो, 28 दिन हामी चाहिँ बाँकी रहेको अवस्थामा निर्वाचन आयोगले आफ्नो कार्यतालिका अनुसार आफ्नो कार्यलाई अगाडि निरन्तर रूपले अगाडि बढाएको छ। हामी 90% भन्दा माथि हामीले कार्य सकिसकेका छौँ।
यसो भन्दा अब बाँकी रहेको चाहिँ मतपत्र छपाई र सम्बन्धित ठाउँमा पुर्याउने काम चाहिँ बाँकी होला।
मतपत्रको पनि यो पनि हो, यहाँले सम्बन्धित ठाउँमा पुर्याउने त अब हामी फागुनको पहिलो सातादेखि हामी सुरु गर्छौँ। समानुपातिकको मतपत्रको छपाई सकिसक्यो भने यो प्रत्यक्षको पनि लगभग लगभग आधा हामीले मतपत्रको छपाई सकिसकेको छ। र योभन्दा अगाडि गर्नुपर्ने, अब यहाँले अघिको प्रश्नमा पनि मैले केही प्रश्न पार्नु पनि पर्ने हुन्छ होला जस्तो मलाई लाग्यो। हामीले निर्वाचनको कार्यलाई तीन चरणमा विभाजन गर्ने गर्छौँ, निर्वाचनको पूर्व, निर्वाचनको समय र निर्वाचन पश्चात। निर्वाचनको पूर्व हामीले गर्न पर्ने कामहरूमा सबभन्दा ठुलो त मतदाता नामावली दर्ता र अद्यावधिक हो, त्यो समयमै हामीले सक्यौँ, यहाँलाई पनि थाहा छ। त्यसपछि हामीले मतदान केन्द्र र मतदान स्थलको पुनरावलोकनको कामहरू हामी गर्छौँ, त्यसलाई पनि हामीले सकिसकेको छौँ, यहाँलाई पनि थाहा छ। राजनीतिक दल दर्ताका कार्य पनि हामीले सकिसकेका छौँ, सो अनुसारले उम्मेदवारी पनि सकेर अहिले दलहरू आफ्नो प्रचार प्रसारको कार्यमा सम्बन्धित ठाउँमा उहाँहरू गइसक्नु भएको अवस्थाहरू पनि छ। त्यसै गरेर अब यो देश विदेशबाट हैन यो निर्वाचनलाई अवलोकन गर्नको लागि पर्यवेक्षणहरूको कार्य पनि सकिसकेको छ। हामीले 37वटा नेपाली संस्थाहरूको छ भने 4वटा विदेशी संस्थाले यसपालि यो निर्वाचनको अवलोकन कार्य गर्दै आइरहनु भएको छ भने सुरक्षा निकायसँगको समन्वयको कार्यहरू पनि अगाडि बढेको छ। आजदेखि त हामीले यो सैनिकहरूको परिचालनको कुरा यहाँले पनि थाहा पाउनुभएको, हामीले 3वटा घेरामा हाम्रो सुरक्षा निकायले त्यसमा चाहिँ सुरक्षा दिइराख्नु भएको हुन्छ एउटा। अर्को अनि अब हामीलाई चाहिने दस्तावेजहरू कानुनको आधारमा, संविधानको आधारमा जुन बनाउने दस्तावेजहरू छ, हामीले कार्यविधि निर्देशिकाहरू त्यो सबै हामीले बनाएर हामीले सकिसकेको अवस्थाहरू पनि छ। यही कुरामा मतदान सामग्रीहरूको यहाँलाई यो पनि चासो हुनसक्छ, मतदान सामग्रीहरू यसपालि हामीले विकेन्द्रीकरण गरेका छौँ। 51वटा सामग्रीमा हामीले थोरै मात्र केन्द्रमा 37 प्रकारका सामग्री जिल्लाले नै त्यसलाई आफैले नै त्यसलाई चाहिँ नि किन्ने हैन, त्यसरी आफूले आफ्नो ठाउँमा पठाउनको लागि हामीले जिल्लाले नै त्यो काम सम्पन्न गरिसकेको अवस्था छ।
अझ यसो भन्दा स्थानीय उत्पादनलाई प्रायोरिटी दिने पनि भनेको छ क्या?
एकदमै यो सरकारको पनि लक्ष्य र चाहना, आयोगको पनि त्यो लक्ष्य र चाहना भएकोले, किन भन्दाखेरि निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष, भयरहित, विश्वासिलो, समावेशी सहित तपाईँको मितव्ययी पनि बनाउनु पर्ने भएको कारणले हामीले भरसक कसरी हुन्छ कमभन्दा कम खर्चमा गुणस्तरीय हैन सामग्रीहरूको प्रयोग गर्ने भन्ने यो आयोगको लक्ष्य, सरकारको लक्ष्य पनि रहेको हुँदा हामीले अहिले यसपालि एकदमै केन्द्रले न्यून मात्रै सामग्री हामीले खरिद गरेका छौँ। त्यसमध्ये पनि हामीसँग कागज र मतपेटिका किन्नु परेन, त्यो हामीसँगै रहेको थियो। यी सामग्रीहरू पनि हामीले जो गरिसकेका छौँ। अब यहाँले अघि राखेको प्रश्न, अब ढुवानीका कुराहरूमा अब फाल्गुनको पहिलो हप्तादेखि हामी यसलाई ढुवानीको कार्य पनि हामी आरम्भ गर्दैछौँ।
यही कुरा गरिरहँदाखेरि अहिले कतिपय ठाउँमा हिउँ परेर अप्ठ्यारो भयो अथवा मतदान केन्द्र अस्थायी राखिदियो हुन्थ्यो भन्ने आवाजको न्युजहरू पनि सुनेका छौँ। यो सन्दर्भमा चाहिँ निर्वाचन आयोगले केही सोचेको अथवा केही छलफल गरेको छ?
यस विषयमा अहिले हामीले केही सोचेको छैनौँ, तर सूचना लिने कामहरू तत्त ठाउँहरूमा हामीले यसको सूचना हामीले लिइराखेका छौँ। अब जुन बेला जे आउँछ त्यही बेला मात्रै हामीले त्यसलाई निर्णय गर्ने भन्ने आयोगको धारणा छ र अहिलेसम्म हामी एकै चरणमा एकै समयमा हामी निर्वाचन 165वटै क्षेत्रमा निर्वाचन गर्ने आयोगको तयारी रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
विगतको अनुभवबाट, सिकाइबाट अहिले सुधार्न पर्ने चिजहरू के के पत्ता लगाउनु भयो अथवा फाइन्ड आउट गर्नुभयो र त्यसलाई सुधार्ने के के योजना बनाएर अगाडि बढिरहेको छ अहिले आयोग यतिखेर?
अब यहाँले अघि नै पनि भन्नुभयो, सबभन्दा त हामीले हाम्रा सामग्रीहरूको स्वदेशी प्रयोग गर्ने भन्यौँ, हामीले त्यसलाई प्राथमिकता दियौँ एक, होइन। अर्को कुरा हामीले कसरी हुन्छ आम मतदातालाई सहज तरिकाले मतदाता नामावलीमा नाम दर्ता गर्ने कुराहरूलाई हामीले अगाडि बढायौँ। यहाँले देख्नुभयो अनलाइन त हामीले सुरु गरेका थियौँ र अहिले एनआइडीबाट पनि घरमै बसेर पनि त्यो मतदाता नामावली हामीले दर्ता गर्ने प्रक्रियालाई हामीले सुधार गऱ्यौँ। कतिपय कुराहरू अहिले तपाईँहरूले IT प्रविधिको पनि हामीले सुधार गऱ्यौँ। हामी हातोहातबाट हाम्रा मतदान केन्द्र, मतदान स्थलका कुराहरूदेखि लिएर रिजल्टका कुराहरूदेखि लिएर हामी थुप्रै एप्सहरू हामीले निर्माण गरेका छौँ। बसी बसी हामीले त्यसलाई हेर्न सक्छौँ, त्यो हामीले सहजताको कुरा गऱ्यौँ। अर्को कुरा हामीले मतदान केन्द्रहरूलाई पनि पुनरावलोकन गऱ्यौँ ताकि धेरै वर्षदेखि हामीले मतदान गर्नै पाएनौँ भन्ने नआओस् भन्नको लागि थोरै त्यसको भौगोलिकतालाई हेरेर, थोरै विकटतालाई हेरेर पनि यदि त्यहाँ भएको थोरै मतदाता हुनुहुन्छ भने पनि त्यसलाई पनि मतदान केन्द्रको रूपमा चाहिँ हामीले अहिले त्यसलाई राखेका छौँ ताकि ती मतदाताहरू मतदान गर्नबाट र मत वञ्चित नहोस् भन्नको लागि पनि हामीले आयोगले त्यसलाई पनि हामीले सुधार पुनरावलोकन मैले अघि भने त्यो सुधार पनि हामीले गरेर आएका छौँ।
भौगोलिक विकटता, जनसङ्ख्या हेरेर ओके, वञ्चित हुन नपरोस्।
र त्यति मात्र होइन, अहिले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको छ नि त, त्यो पहिले पनि हामीले गरेका छौँ, तर अझै सहजता बनाउनको लागि यौनिक अल्पसङ्ख्यकका कुराहरूको लागि, गर्भवती महिलाहरूको लागि होइन, त्यस्ता महिलाहरूले पनि मतदान सजिलैसँग मतदानमा सरिक गराएर मतदान गर्ने वातावरण सकारात्मक बनाउनको लागि आयोगले अहिले धेरै कुराहरूको सुधार पनि गरेको अवस्था चाहिँ छ।
निर्वाचन नजिकै जाँदाखेरि चाहिँ आचार संहिता उल्लङ्घनका घटनाहरू आउने सुनिने हुन्छ। यो पटकलाई अहिलेसम्मको स्थिति हेऱ्यो भने कस्तो किसिमका घटनाहरू उजुरीको रूपमा दर्ता भएको छ र कारबाही प्रक्रिया कसरी अगाडि जाने, त्यसलाई नियन्त्रण गर्न के कस्ता रणनीतिहरू आयोगले तयार गरेको छ?
एकदमै आचार संहिता अहिले हामीले विगतभन्दा केही कडाइ गरेका छौँ र केही राम्रो कुराहरू हामीले अहिले समावेश गरेका छौँ। एउटा त हामीले हरित निर्वाचन गर्ने भनेका छौँ, त्यो तपाईँहरूले पनि सुन्नुभएको छ। कागजहरूको धेरै त्यसलाई व्यवस्था गरेर भनौँ त्यसलाई प्रयोग नगरौँ, डिजिटाइज गरौँ भन्ने एउटा छ।
डिजिटाइज गर्ने,
अर्को कुरा घोषणापत्रमा लेखेका कुरालाई मात्रै प्रचार प्रसार गरौँ भनेर दलहरूलाई हामीले त्यो अनुरोध पनि हामीले गरेका छौँ। अनि अर्को महत्त्वपूर्ण कुराहरू हामीले अहिले निर्वाचन कसुर तथा सजाय को ऐनको व्यवस्था पनि हामीले यही के अरे आचार संहिताभित्र राखेका छौँ हामीले, होइन।
ऐन
त्यसले गर्दाखेरि अलिकति यो आचार संहितालाई अलि हामीले विस्तृत र व्यापकता पनि हामीले यसलाई बनाएको अवस्थाहरू चाहिँ छ। अब केन्द्रदेखि जिल्लासम्म, स्थानीयसम्म हामीले त्यो संयन्त्र बनाएका छौँ। आचार संहिता उल्लङ्घन भएको खण्डमा त्यसलाई निरूपण गर्न, अनुगमन गर्ने, नियमन गर्ने, त्यही सक्नु भएन भने केन्द्रमा पठाउने, केन्द्रमा पठाउनको लागि पनि कस्तो किसिमको कसुर गर्नुभएको छ त्यो कसुरको प्रमाणको आधारमा कसुर पनि सिफारिस गर्नुपर्ने अवस्था हुन्छ।
अनुगमन गर्ने, नियमन गर्ने।
त्यस कारणले अहिले हामीले यति मात्र होइन, बिचमा अब हामी सूक्ष्म अनुगमन पनि हामीले गर्ने हाम्रो अहिलेको लक्ष्य चाहिँ रहेको छ। यस कारणले यसलाई आचार संहितालाई एकदमै कडाइका साथ हामीले यो त 79कैबाट पनि हामीले सुरुवात गरिसकेका छौँ। पहिले स्पष्टीकरण सोचिन्थ्यो, सोध्ने त पहिले त्यही हो, हेर्नुहोस्, स्पष्टीकरण सोधिन्छ र त्यसलाई सचेत नै गराइन्छ पहिलो, त्यसपछि मात्रै त्यो निरन्तर त्यसको बढ्दै गयो भने नियमित रूपले त्यो कुराको उहाँले त्यो काम गर्दै जानुभयो भने बल्ल त्यसको जरिवाना दण्डनीय के हुन्छ, उसको कसुर के गर्नु भएको छ त्यो अनुसारले चाहिँ त्यसलाई कारवाही गर्ने हो। र अहिले हामीले त्यसलाई पनि प्रयोग गर्ने चाहिँ आयोगले चाहिँ गर्छ, गरिसकेको सुरुवात पनि छ, त्यो पनि हामी गर्छौँ।
जस आचार संहिता परिपालन चाहिँ कतिको भएको पाउनु भएको छ? जस्तो धेरै निर्वाचनहरू भए यसरी हेर्दाखेरि अहिले त उल्लङ्घनै नहुनुपर्ने, सचेतना यत्रो बिना छ होइन?
पहिलेदेखि जानकारीहरू आएकै छ, यो नगर आचार संहिता जारी भएको छ, दलहरूसँग छलफल भएर कार्यान्वयन भएको छ, फेरि पनि उजुरी किन पर्छ होला, त्यो के कारणले पर्यो होला, त्यसलाई कम गर्न के गर्न सकिन्छ भनेर छलफल हुने र त्यसको केही निर्णय भएको छ कि छैन?
होइन, त्यो भइरहेछ, उजुरी पनि आइराखेको छ, उजुरी पनि आइरहेको छ, विभिन्न कोणले उजुरीहरू आइराखेको छ। हामीले दलहरूलाई पनि भनेका छौँ, आचार संहिता भनेको स्व अनुशासन हो। हामी सबैलाई, तपाईँलाई पनि आचार संहिता छ, हामीलाई पनि, कसैलाई पनि आचार संहिताले छोडेको छैन, सबैले आचार संहिता पालना गर्नुपर्छ भन्ने कुरा त्यो आचार संहिताभित्र उल्लेख भएको छ। त्यसकारण उजुरी आएको छ नआएको छैन, त्यसमा सम्बन्धित त्यो डिपार्टमेन्टले होइन त्यो हेर्ने एउटा हाम्रो समिति छ, उहाँहरूले त्यसलाई हेरिरहनु भएको, संयन्त्रले संयन्त्र मार्फत त्यो जान्छ।
संयन्त्रले हेर्छ, संयन्त्र मार्फत हुन्छ, तर स्पष्टीकरण पठाएन भने के हुन्छ, पठाएर चित्त बुझेन भने के हुन्छ, मान्छे बडा कन्फ्युज छ कि यो विषयमा।
होइन, अब चित्त बुझेन भने त त्यसको त अब तपाईँलाई यो गर्नुपर्ने कि नपर्ने भनेर पनि सोधिन्छ। त्यसपछि त चित्त बुझेन भने त उहाँ त पक्कै पनि अब जरिमाना त्यसको भागीदार चाहिँ बन्नुहुन्छ, स्वतः बन्नुहुन्छ त्यसमा।
कारबाहीको भागीदार। अर्को निर्वाचनको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ मतदाता शिक्षा भनिन्छ। मतदाता शिक्षा प्रभावकारी भएन, जनता अथवा मतदाता सचेत भएन भने निर्वाचनको नतिजै प्रभावकारी हुन्छ अथवा त्यसले सही मार्गमा डोर्याउँदैन भन्ने छ। यहाँ मतदाता शिक्षाकै प्रमुख नेतृत्व गरिरहेको नाताले यो पटकको मतदाता शिक्षा प्रभावकारी बनाउने कार्ययोजना के छ?
एकदमै राम्रो प्रश्न यहाँले सोध्नुभयो। हामीले मतदाता शिक्षालाई प्रभावकारी ढङ्गले यसलाई अगाडि बढाउनको लागि हामीले यसको कार्यविधि निर्देशिका पास गरिसकेका छौँ। र यति मात्र होइन, यो मलाई लाग्छ एक महिना जति भयो हामीले निर्वाचन यो सूचना सम्प्रेषण र समन्वय समिति पनि हामीले त्यहाँ युनिट इकाइ पनि हामीले गठन गरेका छौँ। जसमध्ये एउटा चाहिँ नि यो उत्पादन र प्रोडक्सन र त्यसलाई वितरण गर्ने काम साइबर युनिटहरू हुनुहुन्छ, अनि प्रेस रिलिज निकाल्ने एउटा युनिट हुनुहुन्छ भने मतदाता शिक्षा हेर्ने छुट्टै युनिट हुनुहुन्छ, अनि सामग्रीको उत्पादन र प्रसारण एउटाले गर्नुहुन्छ। जसमध्ये त्यसभित्र आएका सूचनाहरूलाई अवलोकन गर्ने साइबर ब्युरो हामीले त्यही राखेका छौँ, होइन, त्यसले उहाँले अनुसन्धान गर्नुहुन्छ। र यति मात्र होइन, यसले उत्पादन गरेका कुराहरूलाई प्रचार प्रसार गर्नलाई तपाईँहरू जस्तै रेडियो, टेलिभिजन, छापा, पत्र पत्रिका होइन, रेडियो, एफएम हामी त्यसद्वारा पनि हामी गर्छौँ। हिजो मात्रै पनि हामीले सञ्चार माध्यमहरू आम भनौँ न हाम्रो सरकारी सञ्चार माध्यमहरूसँग हामीले त्यसमा एमयु पनि गरिसकेका छौँ। विभिन्न भाषाहरूमा पनि उहाँले गर्नुहुन्छ, तल्लो तहसम्म पनि उहाँले अब त्यो सूचनाहरूलाई सम्प्रेषण गर्नुहुन्छ, मतदाता शिक्षालाई प्रचार प्रसार गर्नेमा उहाँहरूले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले हामीले त्यो जिम्मेवारी पनि हामीले गरेका छौँ। साथसाथै निर्वाचन आयोग स्वयंले पनि के गरेको छ भन्दाखेरि फागुनको 3 गतेबाट 6743वटै वडामा मतदाता शिक्षालाई खटाउन काम गर्नको लागि स्वयंसेविकाहरूलाई हामीले खटन पटन पनि हामीले गर्दैछौँ।
भनेपछि उहाँहरूलाई तालिम दिएर प्रशिक्षण दिएर खटाउने व्यवस्था गर्नुभएको छ। भनेपछि हरेक वडा तहमा मतदाता शिक्षा परिचालकहरू पुग्नुहुन्छ।
हजुर हजुर, हामीले परिचालकहरू हामीले खटाउँछौँ र त्यो परिचालकले काम गर्यो कि गरेन भन्नको लागि 753वटा निर्वाचन हाम्रो स्थानीय तहमा निर्वाचन सम्पर्क व्यक्ति हामीले पहिले नै हामीले त्यसलाई उहाँलाई राखिसकेका छौँ। उहाँले त्यसको अनुगमन पनि गर्नुहुन्छ र रिपोर्टिङ पनि हामीलाई गर्नुहुन्छ।
जस्तो एउटा मतदाता शिक्षा सिकाउन जाने प्रशिक्षक अथवा परिचालकले के के कुरा चाहिँ सिकाउँछ मतदातालाई, सिकाउनु पर्ने मेजर चिजहरू चाहिँ के पाउनुभयो विगतको निर्वाचन र अहिले हेर्दाखेरि चाहिँ?
मतदाता शिक्षा भन्ने बित्तिकै निर्वाचनको समयमा उहाँले सिकाउने पहिलो काम भनेको कसरी मतदान गर्ने, मतदानको सही तरिका उहाँहरूले चाहिँ नि सिकाउनुहुन्छ। त्यही किसिमको हामीले उहाँलाई पम्पलेट, पोस्टरहरू उहाँलाई दिने हरेक सामग्रीहरू, मतदाता शिक्षाको सामग्रीहरू हामीले उहाँलाई दिन्छौँ। त्यो अनुसारले घर दैलोमा गएर आम मतदातालाई यसरी मतदान गर्नुपर्छ होइन, ताकि बदर मत कम होस् होइन। अनि अर्को कुरा मतदाताको सहभागिता पनि तपाईँहरूले बढोस्, यसको महत्त्व पनि उहाँहरूले होइन मतदानको महत्त्वलाई पनि उहाँहरूले सम्प्रेषण बुझाउनुहुन्छ।
बढोस् बढोस्, ओके, बुझाउनु
त्यसकारण कसरी सही मतदान गर्ने र मतदानको महत्त्वलाई जगाएर मतदाताहरूको सहभागिता पनि वृद्धि गर्ने, बदर मतको पनि न्यूनीकरण गर्ने काम चाहिँ हामी उहाँहरूद्वारा चाहिँ त्यो वडा वडामा हामीले त्यसलाई काम गरिरहेका छौँ।
कतिपय अवस्था एउटा निर्वाचन आयोगको सन्दर्भमा मतदाता शिक्षा प्रभावकारी भएन भन्ने गुनासो सुनिन्छ कि निर्वाचित प्रतिनिधि मतदान गर्दा पनि मत बदर भयो भन्ने कुराहरू पनि आउँछ, त्यो किन भएको रहेछ, केही अध्ययन भयो आयोगबाट?
होइन, अब यसो छ, मैले अघि भने नि यो बुझाइका कुराहरू हुन्छ होइन। हामीले गर्ने, निर्वाचन आयोगले गर्ने आफ्नो प्रयास हामीले गरेका छौँ। यो गर्ने भनेको स्टेक होल्डरहरूको पनि दायित्व र जिम्मेवारी रहन्छ। जस्तै यहाँले यो कार्यक्रम आज त्यसैको पनि एउटा मलाई लाग्छ उदाहरण हो। हामी जो जो जहाँ जहाँ छौँ सबैले यो विषयलाई अलि गम्भीरताका साथमा यसलाई चाहिँ उठान गरिदिनु भयो भने यो पनि हाम्रो पनि दायित्व हो, कर्तव्य हो भन्ने कुरा महसुस गरेर जुन जुन तह र तब्कामा बस्नु भएको छ उहाँले त्यो मतदाता शिक्षालाई भनेको मतलब मतदान गर्ने सही आफ्नो ठाउँबाट यसलाई गरिदिनु भने यो विषय हजुरले उठाएको विषय आउँदैन थियो।
आफ्ना ठाउँबाट। ओके,
स्वयं राजनीतिक दल, स्वयं नागरिक समाज होइन, स्वयं मतदाता, स्वयं हामी जो जहाँ छौँ आम नागरिक जनता जसले पनि यो विषयलाई आफ्नो ठाउँबाट यसलाई सहयोग गरिदिनु भयो भने त यो तपाईँ हामीले भनेको कुरा यो आउँदैन र आउनु पनि हुँदैन भन्ने कुरा चाहिँ मैले यसलाई चाहिँ मैले त्यसरी लिएको छु।
मैले पनि यो भन्न कि आयोगले कमजोरी गर्यो, तर जो निर्वाचित भएर आएकोले अर्कोलाई निर्वाचित गर्दाखेरि बदर हुने सन्दर्भ चाहिँ के रहेछ? राजनीतिक दल पनि उत्तिकै जिम्मेवार छ, उसले जनमतदातालाई सचेत गराउने आयोगभन्दा बढी प्रभावकारी भूमिका हुनसक्छ भन्ने बुझिन्छ, तर त्यो प्रभावकारी परिचालन हुन नसकेको हो कि कमजोरी ल्याप्सेस के रहेछ भन्ने मात्रै जिज्ञासा मेरो हो नि।
होइन, आयोगले त सबैलाई समान रूपले हेरेको हुन्छ। हेर्नुहोस्, आयोगले त कसैलाई भिन्नता गर्दैन होइन। त्यसकारण मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, यसको भूमिका हामी सबैको छ, दलहरूको पनि छ। अझ त हामीले के भन्छौँ, दलहरूले प्रत्येक कार्यक्रमहरू गर्दाखेरि यो विषयलाई यहाँले राखिदिनुहोस् र सम्प्रेषण गरिदिनुहोस्। त्यो अर्को कुरा विद्यालयहरूमा पनि पाठ्यक्रममै यो विषयलाई समावेश गरिदिनु पर्यो। जस्तै विभिन्न अब सङ्घ संस्थाहरूले यसलाई सञ्चालन गर्ने हरेक कार्यक्रममा यो विषयलाई तपाईँहरूले राखिदिनुहोस्। स्थानीय तहहरूले पनि यसलाई यो विषयलाई समावेश गर्दै अगाडि बढिदिनुहोस्। हामी सबैले मिलेर गऱ्यौँ भने यो तपाईँले भनेको कुरा आउँदैन।
ओके,
त्यसकारण हामीले सोचलाई अलिकति परिवर्तन गर्नु पर्यो, उच्च राख्नु पर्यो।
परिवर्तन गर्नु जरुरी छ।
हामीले सकारात्मक सोच सधैँ हामीले लिनु पर्यो। यो सामान्य कुरा हो, हामी तपाईँले बुझ्यौँ भने यो हुँदैन यो काम।
ओके, अर्को यहाँले उठाउनुभयो एउटा विद्युतीय माध्यम अथवा डिजिटाइज भइरहँदाखेरि त्यसका चुनौतीहरू के रहेछन्, अवसरहरू के रहेछन्, निर्वाचन आयोगले कस्तो अनुभूति गरिरहेछ, हामी जुन रूपान्तरण हुँदै गइरहेछौँ?
त्यसकारण एकदमै एकदमै यो यहाँले अर्को फेरि एउटा महत्त्वपूर्ण यो प्रश्न सोध्नुभयो। हामी मितव्ययी निर्वाचनका कुरा हामी गरेका छौँ, यो सबैलाई हो कि दलहरूलाई पनि हो यो, होइन। यसकारण जति उहाँले यो डिजिटलाइजको प्रयोग गर्नुहुन्छ, उहाँले सामाजिक सञ्जालहरू मार्फत भनौँ न त्यसलाई प्रचार प्रसार गर्नुहुन्छ, उहाँहरूको खर्च पनि कम हुन जान्छ एउटा, होइन। अनि अर्को यो दूर दराजसम्म यहाँबाट हामीले क्लिक गर्ने बित्तिकै प्रभावकारी रूपले त्यसलाई सूचना उहाँले खोज्नुभएको सन्देशहरू प्रवाह हुन्छ।
प्रभावकारी छ।
त्यसैले यो आफ्नै ठाउँमा महत्त्वपूर्ण छ। अहिले मोबाइल नचलाउने त कोही पनि छैन, हातमा सबैसँग मोबाइल छ, होइन। अनि अब त्यो कारणले सन्देश प्रवाह गर्ने एउटा एकदमै राम्रो यो माध्यम, सशक्त माध्यम हो भने यसको प्रयोग कसरी गर्छौँ भन्ने कुरा यसमा भर पर्छ।
सशक्त माध्यम, प्रभावकारी माध्यम भनौँ। ओके।
हामीले त्यसको प्रयोग राम्रोसँग गरेको छौँ भने यसले एकदमै राम्रो रिजल्ट यसले दिइराखेको छ। यसको प्रयोग हामीले राम्रो गर्न सकेनौँ, दुरुपयोग गऱ्यौँ भने त्यो फेरि त्यसले चाहिँ अर्को अवस्था निम्त्याउन सक्छ। जसले दुरुपयोग गर्छ त्यसको भागीदार ऊ स्वयं हुने भएकोले कृपया मैले यही हजुरहरूको यो टेलिभिजन मार्फत मैले सबैलाई, आम मतदाता, सबै नागरिक सबैलाई म के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने यसको प्रयोग गर्दाखेरि अलिकति ख्याल गरेर गरिदिनुहोस्, होइन। आएको कुरालाई सोचै त्यसलाई लाइक अथवा चाहिँ डिसलाइक, पोस्ट, कमेन्टहरू यहाँले त्यसलाई नगरिदिनुहोस्, पढिदिनुहोस्, हेरिदिनुहोस्, होइन।
डिसलाइक अथवा कमेन्ट वाटएभर
त्यसलाई हेरेर मात्रै त्यसलाई गर्नुहोस्, होइन। अन्यथा यदि गलत सूचनालाई यहाँले त्यसलाई लाइक भनौँ न, त्यसलाई चाहिँ फेरि पोस्ट रिपोस्टहरू यहाँले
गर्दा पनि कारबाहीको भागीदार बन्ने व्यवस्था छ।
भागीदार हुन सक्, नजानेर पनि मैले जाने थिएन भनेर भन्न पाइने छुट छैन, कानुनले छुट दिँदैन।
छुट हुँदैन।
त्यसकारण अलिकति यहाँहरू पनि सचेत भएर यो काम गरिदिनुहोस् भन्ने पनि मैले यो अनुरोध गर्न मैले चाहेँ।
आयुक्तजीले यसो भन्दाखेरि अहिले ठ्याक्कै पछिल्लो समय आएको fake news, hate speech, disinformation, misinformation भन्ने चिजहरू छ नि, यसको चुनौती चाहिँ कतिको देख्नु भएको छ र त्यसको न्यूनीकरण, नियन्त्रण अथवा उसको लागि आयोगले के के संयन्त्र कस्तो बनाएर अगाडि बढिरहेको छ यो पटकको निर्वाचनमा?
एकदमै हामीले यो सोचेका छौँ, अहिले धेरै आउन सक्छ कि भन्ने एउटा आकलन होइन छ। अनि यो जहिले पनि निर्वाचनमा यो चाहिँ हुन्छ, होइन।
म भइ नै रहन्छ।
अब यो यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि नागरिकहरू, आम मतदाताहरू प्रभावमा पर्ने, भट्किने होइन, एउटा अर्को उम्मेदवारहरूलाई चुनौती हुने, कसैको महिलाहरू छ भने प्राय चरित्र हत्यासम्मका कुराहरू आउन सक्ने होइन, उम्मेदवारलाई पनि त प्रभाव पर्यो नि त, निरुत्साहित हुने कुराहरू भयो।
निरुत्साहित गर्ने होइन,
त्यसकारण यो नहोस् भन्नको लागि हामी निर्वाचनको घोषणा भएदेखि नै यो विषयमा हामी चाहिँ सचेत छौँ।
सचेत छौँ,
त्यसकारणले हामीले के गर्यौँ भन्दाखेरि अब यसलाई 79मा पनि हामीले यसलाई केही प्रयोग हामीले गरिसकेका थियौँ।
केही गऱ्यौँ।
अहिले यहाँले भने जस्तै हामीले साइबर ब्युरोको युनिट अहिले हामीले स्ट्यान्ड बाई राखेका छौँ, उपकरणसहित छ त्यहाँ।
ओके ओके, जुन विगतको निर्वाचनमा थिएन,
हामी यो दिनका थियो दिनका दिन उहाँले यो कुराहरूलाई हेरिरहनु भएको छ र त्यो हामीलाई पनि त्यो सम्प्रेषण गर्नुहुन्छ र आफ्नोमा युनिटभित्र पनि छलफल गर्नुहुन्छ र कस्तो किसिमको त्यो दुरुपयोग आएको छ त्यसलाई हटाउने हो अथवा चाहिँ कारवाहीको के स्पष्टीकरण सोध्ने हो होइन, के गर्ने हो, कुन चरणको छ भन्ने कुरा त्यहाँ छानबिन हुन्छ।
कुन लेभलको कुन चरणको भन्ने। ओके
त्यही अनुसारले हामीले प्रक्रिया अगाडि बढाएका छौँ। त्यो एउटा भयो। अर्को पाटोमा भनेको हामीले ट्विटर, मेटाहरू जस्तो संस्थाहरूसँग हामीले एमओयु गर्दैछौँ। एमओयु भर्खरै एउटा चाहिँ एमओयुको हामीले टिकटकसँग गऱ्यौँ होइन, मेटासँग पनि हामी गर्छौँ।
ओके,
उहाँले के गर्नु छ भन्दाखेरि त्यो सामाजिक सञ्जालमा आएका त्यस्ता दुष्प्रचार, गलत भ्रामक सूचनाहरूलाई उहाँले त्यहीँबाट डिसेबल त्यसलाई गरिदिनुहुन्छ, हटाइदिनुहुन्छ, त्यसलाई हटाइदिनुहुन्छ।
गलत आयो भने ओके ओके,
त्यसकारण त्यो पनि हामी गरिरहेका छौँ र यसमा सबै हामी सचेत हुनुपर्छ अहिले यतिखेर होइन। यस्ता किसिमको अब एआई त्यति मात्र होइन, एआईको कुरा अलि बढी छ नि त होइन। अब तपाईँकै जस्तै बनाइदिन्छ, म जस्तै बनाइदिन्छ, नभनेका कुरालाई भनेकै हो कि भन्ने जस्तो बनाइदिने अवस्था छ। त्यसकारण यसलाई कसरी नियन्त्रण गर्ने होइन, यसलाई नियमन गर्ने, कसरी यसलाई चाहिँ नि हामीले सजायको भनौँ न जरिवानाको भागीदार त्यो गलत गर्नेलाई त्यो दायरामा ल्याउने भन्नको लागि अहिले आयोगले यस विषयमा धेरै कामहरू अगाडि बढाएको छ। मैले अहिले यति भने, अहिले पछि भोलि पर्सि चाहिने त्यो परिणाम रिजल्ट उहाँले गरेको कामले त्यसलाई चाहिँ पुष्टि गर्दछ।
अथवा यसरी मैले बुझेँ भने यसपालि फेक इन्फर्मेसन डिसइन्फर्मेसन कम हुन्छ, भइहाले सजायको भागीदार हुन्छ, एआईले बनाएको हो अथवा यो रियल हो भन्ने फ्याक्ट चेक गरेर नै कारवाही गर्ने व्यवस्था छ भन्ने बुझ्यो भने ठिक भयो।
एकदमै एकदमै यो ध्रुव सत्य हो, यो एकदमै यो फ्याक्ट चेक गर्ने पनि हामीले अहिले गरिरहेछ, त्यो अहिले गरि नै रहेछ।
अहिले आयोगले त्योसम्म लेभलमा काम गरिरहेको छ।
हामीले दुई तिनवटा यो फ्याक्ट चेक गर्ने संस्थाहरूसँग पनि हामीले उ गरिसकेका छौँ, सम्झौता गरिसकेका।
अझ यसरी बुझौँ न, गल्ती नगर्ने कारवाही भागीदार हुँदैन, गल्ती गर्ने छुट्दैन।
छुट्दैन, एकदमै गल्ती हो, एकदमै यो सही कुरा यहाँको भनाइसँग म एकदमै 100% चाहिँ नि म समर्थन छ मेरो यसमा। यही हो हामीले अहिले गरेको। आयोगले अहिले केही नयाँ ढङ्गले नयाँ तरिकाले आयोगले अगाडि बढ्न खोजेको छ। अब त्यसमा यहाँहरू सबैको साथ छ, समर्थन छ, सबैले हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभएको छ। हामी सबै यसमा लागेका छौँ। हामी
जस्तो हामी कार्यक्रम करिब करिब अन्तिममै छौँ, तर निर्वाचनको विगतको र अहिलेको अनुभव हेर्दाखेरि निर्वाचन प्रणालीमा सुधार गर्न पर्ने अथवा यो ठिक छ अथवा योभन्दा राम्रो गर्न सकिन्छ यो चिजहरू भन्ने केही देख्नु भएको छ?
प्रणाली आफै यो संवैधानिक दायित्व र जिम्मेवारी अनुसार होइन, कानुनले दिएको निर्देश अनुसार आयोगले काम गर्ने गर्छ। संविधानले तोकेको प्रणाली होइन अनुसार आयोगले काम गर्ने हो। आयोगले कानुन बनाउँदैन, कानुन पार्लियामेन्टले बनाउँछ र हामीले कार्यान्वयन गर्ने काम गर्छौँ। आयोगको चारवटा काम हुन्छ होइन, निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण र निर्देशन हुन्छ। त्यो बमोजिम हामीले अहिले कार्य गरी आएका पनि छौँ। त्यसकारणले अहिलेसम्म अहिले मात्रै हाम्रो संविधान बमोजिमको यो तेस्रो होइन, 74मा पहिलो, 79मा दोस्रो, यो अहिले हामी तेस्रो पटक हामी गर्दैछौँ।
तेस्रो पटक हुँदैछ।
अहिले संविधानले भनेका कुरा यो यस्तो हो भन्ने कुराको पुनरावलोकन अहिले गरी नै नहालौँ होइन। जे अहिले हामीले देखेका छौँ, हामीले त थुप्रै अहिले सहभागिताको हिसाबले हेर्दाखेरि पनि महिलाहरूको 33% त पार्लियामेन्टमा त छ नि त होइन।
छ, स्थानीय अझ बढी छ।
अनि यो प्रणालीको अझ बढी छ, यो प्रणालीको अन्तर्गत नै सहभागिता यो आएको कुरा त हो नि त। समानुपातिक र हामीले यो प्रत्यक्ष जुन प्रणालीलाई हामीले अहिले अपनाएका छौँ त्यो अनुसार नै अहिले उहाँहरूको सहभागिता सुनिश्चित भएको अवस्था छ, कानुनले सुनिश्चित गरिदिएको अवस्था चाहिँ छ नि। त्यस कारणले अहिले आयोगले यो विषयमा सोचेको छैन। आयोगको एउटै मात्रै अर्जुन दृष्टि के छ भने फागुनको 21 गतेको निर्वाचनलाई सम्पन्न गर्ने हाम्रो त्यो मात्र एउटा चाहिँ हामीले अर्जुन दृष्टि लाएर हामी अहिले बसेका छौँ। त्यो सबै यहाँहरूको साथ र समर्थनले हामीले जसरी विगतमा यसलाई सम्पन्न गरेका थियौँ त्यसरी नै हामीले सम्पन्न गर्न सक्छौँ, यो मेरो दृढ विश्वास छ।
कता कति चाहिँ राजनीतिक दलहरूले सुरक्षाको प्रत्याभूति अझै भएको छैन भन्ने गुनासो सुनिन्छ, त्यसको एस्योरेन्सको लागि भएको व्यवस्था टक्क भन्दैन यति बेला।
मैले अघि नै भने हामीले सुरक्षा निकाय सुरक्षाको कुरा गर्दाखेरि सरकारसँग हाम्रो वार्तालाप विगत पहिलो दिनदेखि नै हामीले गरिरहेका छौँ र सुरक्षा निकायले सुरक्षा दिने प्रत्याभूति एकदम वचनबद्ध हुनुहुन्छ उहाँहरू। हामीले यो विषयमा थुप्रै हामीले संवाद पनि गऱ्यौँ, सरकारसँग गऱ्यौँ, दलहरूसँग गऱ्यौँ, सबै सुरक्षा निकायहरूसँग सँगै सँगै राखेर हामीले संवाद यो विषयमा गऱ्यौँ। उहाँले एउटा चाहिँ एकीकृत योजना निर्माण गर्नुभएको छ, सो अनुसारले उहाँले परिचालन हुनुभएको अवस्थाहरू छ। उहाँले मतदान केन्द्र मतदान स्थलको मात्र नभएर उम्मेदवार, मतदाता, नागरिक सबैको उहाँले चाहिँ नि त्यो सुरक्षाको प्रत्याभूत गर्नुभएको छ। त्यस कारणले दलहरूले, मैले त यहाँले भन्नुभयो, मैले त त्यस्तो किसिमको सुनेको छैन, दलहरू पनि एकदम निर्वाचनमय अब देश भइसक्यो, एकदम ढुक्का साथ हामी निर्वाचनमा गएका छौँ भनेर 165वटै स्थानमा उम्मेदवारी सहित उहाँहरू अहिले प्रचार प्रसारमा जानुभएको छ। मैले अब यसरी यहाँलाई भने, त्यसकारण यो सुरक्षाको विषय अहिले त्यस्तो आइपुगेको हामी छैन, सुनिया छैन र एकदमै दलहरू चाहिँ सुरक्षित साथ हामी छौँ भन्ने कुरा चाहिँ मैले यो उहाँहरूको प्रचार प्रसार र जुन ठाउँमा उम्मेदवारी दिनुभएको थियो त्यो ठाउँमा गएर उहाँहरू लागि पर्नु भएकोले पनि यो एउटा उदाहरण हो भन्ने कुरा मैले यहाँलाई राख्न चाहेँ।
ओके, कैयौँ नयाँ मतदाता यसपालि पहिलोपटक सहभागी हुँदैछन् नि, उनीहरूलाई चाहिँ यहाँले दिने सन्देश के हो आयोगको तर्फबाट?
एकदमै यो राम्रो गर्नुभयो। आयोगले 79को निर्वाचनमा एउटा कोशी ढुङ्गा निर्णय गरेको थियो। पहिले के हुन्थ्यो, निर्वाचन घोषणा हुन साथ मतदाता नामावली दर्ता गर्ने बन्द हुन्थ्यो र घोषणा भएको मितिसम्म 18 वर्ष पुगेकोलाई मात्रै भोट हाल्न पाउँथ्यो भने अहिले हामीले के गर्यौँ, निर्वाचनको मिति फागुन 21 गते भन्दा अगाडि 20 गतेसम्म 18 वर्ष पुग्ने मतदाताले त्योमा चाहिँ मतदान गर्न पाउने हामीले त्यो निर्णय गरे बापत अहिले धेरैभन्दा धेरै नयाँ मतदाताहरू चाहिँ के अरे अहिले सरिक हुनुहुँदैछ।
मतदाताले मतदानमा सहभागी हुनुभयो।
उहाँहरूलाई निर्धक्कताका साथ आफ्नो अमूल्य मत फागुन 21 गते समयमै मत आफ्ना आफ्ना मतदान केन्द्रहरूमा गएर त्यसको सदुपयोग गरिदिनुहोस् भन्ने चाहिँ म उहाँलाई यो सन्देश दिन चाहन्छु। किन भन्दाखेरि यो अघि नै यहाँले भन्नुभयो, लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको निर्वाचन मात्रै हो। त्यसकारण यो निर्वाचनलाई हामी सबैले जो जहाँ छौँ सफलताका साथ निर्वाचनलाई सम्पन्न गर्नु छ हामीले। त्यसकारण यहाँहरूको त्यो अमूल्य मत त्यहाँ यहाँले राखिदिनु भयो भने त्यसले पनि एउटा राम्रो सन्देश जान्छ। यसकारण निर्धक्कताका साथ तपाईँहरूले आफ्नो मतदान केन्द्रमा गएर त्यो मत खसालिदिनु होला भन्ने पनि मैले उहाँलाई यही टिभी मार्फत म सविनय अनुरोध गर्न चाहन्छु।
अत्यन्त महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि। निर्वाचन आयोगले अहिलेसम्म गरिआएको तयारीको सम्बन्धमा जुन भन्ने एउटा अवसर दिनुभयो त्यसको लागि पनि नेपाल टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेषमा आज हामीले निर्वाचनका यावत विषयहरू चर्चा गऱ्यौँ। स्वच्छ, निष्पक्ष र भयरहित रूपमा आगामी फाउन 21 गते हुने निर्वाचनमा हामी सबै सहभागी बनौँ, जसले देशको लोकतन्त्र समृद्ध बनाउँछ। यो सन्देश छ कि कार्यक्रम निर्वाचन विशेष आजलाई यतिलाई। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। सन्देश छ।